संविधानको धारा 76(3) बमोजिम अहिले प्रधानमन्त्री नियुक्त हुनुपर्ने स्थिति थियो, तर राष्ट्रपतिबाट त्यसमा हस्तक्षेप भएको छ। त्यो दलहरूको सहमतिलाई उहाँले मानिदिनु भएको छ। उहाँ कठपुतली हुनुभएको छ दलहरूको।
राष्ट्रपतिले नियुक्ति गर्नुभएका प्रधानमन्त्री केपी शर्मा ओलीको नियुक्ति असंवैधानिक छ भन्न सकिँदैन नि, होइन?
होइन, असंवैधानिक त सुरुदेखि नै छ नि।
छ।
राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने भन्ने कुरा जुन छ नि, त्यो राष्ट्रपतिले स्वविवेकले नियुक्त गर्ने होइन, संविधानले भने बमोजिम नियुक्त गर्ने हो। सर्वोच्चमा आज रिट दायर भएको छ। यसमा
बहस हुन्छ कि यो अब चाहिँ यो फेरि च्याप्टर क्लोज भइहाल्ने हो कि?
कीर्तिनाथ शर्मा पौडेलज्यू लगायत धेरै साथीहरूले दर्ता गर्नुभएको मलाई जानकारी छ। अब
यो रिट उपर बहस हुनेवाला छ होइन त?
बहस हुनेवाला छ। यो सायद यो 6 गतेलाई यसको पेशी तोकिएको छ। राष्ट्रपतिले यो धारा बमोजिम गर भनेर भन्न हुँदैन। राष्ट्रपतिको विज्ञप्तिबाट हुन्छ कि संसदबाट हुन्छ? त्यसैले संसदले प्रयोग गर्ने कुन धारा प्रयोग गर्ने भन्ने कुरो संसदमा त्यो छलफल हुनुपर्छ। राष्ट्रपतिले पहिला आज्ञप्ति एउटा दिएर यो धारा बमोजिम तयारी गर भनेर भन्न हुन्न। जति बेला यी दलहरू राष्ट्रपतिसँग गएर 76(2) बमोजिम प्रधानमन्त्री नियुक्त गर्नलाई सहमत भएर आउनुभएको कुरा उहाँहरूकै नेताहरूबाट आधिकारिक रूपमा मुखर रूपमा चाहिँ मिडियामा आयो। त्यसरी प्रक्रिया अगाडि नबढिकन यो धारा बमोजिम सरकारको प्रमुख नियुक्त गर्ने भन्ने सहमति जुन गरिएको थियो, त्यो सहमति स्वयं संविधान विपरीत छ। कङ्ग्रेस र एमाले 81 मिले भन्दै गर्दा नि मलाई अचम्मै लाग्छ कि अस्ति गरेको होइन सहमति। महाकाली सन्धि गर्दा को को मिलेका थिए? यही काङ्ग्रेस एमाले होइन? महाकाली सन्धि यी दुवैले गरे होइन?
हो।
एमसिसीमा यी दुवै मिलेनन्, राष्ट्रघाती नागरिकता विधेयकमा दुवै मिलेनन्। मान्छेलाई मान्छे होइन दलित बनाउनुपर्छ भनेर संविधानमा लेख्ने कुरामा यी दुवै मिलेनन्। अब नमिलेको कहाँ देख्नुभयो? अनि काङ्ग्रेस एमाले मिले, काङ्ग्रेस एमाले मिलेर के हुन्छ? नमिलेको कहिले छ? मलाई एउटा एउटा त्यस्तो देशमाथि अन्याय हुने, विदेशीको नेपालमा इन्ट्रेस्ट पुरा हुने कुनै कुरामा काङ्ग्रेस एमाले नमिलेको होस्, मलाई एउटा देखाउनुहोस् त। 2 वर्ष एउटा बन्ने, त्यसपछि 2 वर्ष अर्को बन्ने, त्यसपछि 1 वर्ष मात्रै अर्को बन्ने भनेर सही गरेर अनि सरकारमा भागबन्डा मिल्यो भनेर समाचार आएको, मिलाएको, त्यसपछि अनि सरकारमा बनेको गएको सबै देखिएको छ, नमिलेको कहीँ छैन। अनि यिनीहरूको मिलाइको अर्थ के हो? विश्लेषण गर्न जरुरी छैन। हेर्नु, यी सबै अस्थिर बनाइरहने र एक आपसमा मिलेर भत्काउँदै बनाउँदै गरिरहने भन्ने त लिखित रूपमै हस्ताक्षर गरेका छन् त। एउटा हो यो सहमति पहिलो दिन भएकै दिन मैले भनेको थिएँ, यो असंवैधानिक गैर संवैधानिक सहमति हो। संविधानले भने बमोजिम बाहेकको यस्तो सहमति गर्ने कुरा जुन छ, यो सहमति नै अस्थिरताको कारण हो। यो पहिला भएको सहमति नै अहिलेको सहमति हो।
आर्जु राणा देउवा आज परराष्ट्र मन्त्री बन्नुभयो। कति योग्य, कति क्षमतावान, कति सक्षम, यहाँलाई के लाग्छ? आर्जु देउवा जो विवादित हुनुहुन्छ
मन्त्रीहरू को को आए के हेर्नुहुन्छ? प्रधानमन्त्री हेर्नु न, अपराधीको पुञ्ज होइन?
त्यस्तो हो र
अनि गिरिबन्धु के हो? हत्याका घटनाहरू भएको हो कि होइन? होइन
त बन्नुभयो
बन्नुभयो त यो गलत सत्य हो। मैले त अदालतको बहसको क्रममा पनि भुटानी शरणार्थीको मुद्दामा एक नम्बरमा आज राणालाई पक्राउ गर्नुपर्छ र उहाँमाथि अभियोग पत्र दायर गरेर अनुसन्धान अगाडि बढाउनुपर्छ भनेर मागै गरेको थिएँ अदालतमै। मेरो लिखित पनि तपाईँको चाहिँ अदालत सामु बहस नोट छ। ओली देउबा यी तपाईँको होइन, अघि भने यिनीहरू अपराधी नै हुन्, यिनीहरू विरुद्ध अभियोग पत्र दायर हुनुपर्ने भनेर आएका छन्। तर यो भ्रममा कोही नपरे हुन्छ कि यिनीहरूलाई कारवाही गर्नका लागि भनेर गर्न लागेपछि सरकार ढल्न लागेको, त्यस्तो होइन फेरि, त्यो होइन, कुनै हालतमा होइन।
त्यो पनि होइन।
अब अघि भन्दै त्यो नेपाली कङ्ग्रेस सुरुमा त्यो नेपाली कङ्ग्रेस भन्नेको काङ्ग्रेसभन्दा अगाडिको नेपाली भन्ने चाहिँ हटाउनुपर्छ, त्यो विदेशी काङ्ग्रेस हो।
त्यसो भने सर, जस्तो
अब विदेशीले अहिले यही गर भनेर भनेपछि अनि गगन थापाको सरकारमा जानुहुन्छ जानुहुन्न भन्ने कुराको अर्थ हुन्छ। विदेशीले यो गर भनेर भनिदिएपछि गैर नेपाली कङ्ग्रेसले गर्ने त्यही हो।
नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खुल्ला त, अथवा गिरिबन्धुको जुन
जुन कौतूहलता प्रस्तुत गर्ने मान्छेहरू छन् नि, तिनीहरूलाई दयापूर्वक के भन्छु भने यस्तो कौतूहलता सिर्जना गर्न छोडिदिनुहोस्, यस्तो कहिल्यै हुने छैन। जबसम्म यो संविधान रहन्छ, जबसम्म यो व्यवस्था रहन्छ। यसमा के हुन्छ भने कहिले आफ्नो दोहोरो पासपोर्टमा मुद्दा नचलाउने शर्तमा एउटा सरकारमा जान्छ, कहिले अर्को गिरिबन्धुमा नचलाउने, अर्को यो भुटानी शरणार्थी काण्डमा मुद्दा नचलाउने शर्तमा जान्छ। तपाईँले भगवान मानेको मान्छे पनि त्यही गर्न जान्छ, तपाईँले दानव ठानेको मान्छे पनि त्यही गर्न जान्छ। यस्ता कौतूहलता, यस्ता समाचारका शीर्षक, यस्ता अन्तर्वार्ता यो केही नहेर्नु होला, मेरो पनि नहेर्नु होला। यो व्यवस्था भित्रै तपाईँले चाहिँ अब यस्तो हुँदैन, फलानु विश्लेषकले यो भनौँ, अर्को वकिलले यसो भनौँ, एउटा पत्रकार आएर नेता भएर हो यो अनि हो अनि
साटफेरमा रमाउँछन् उनीहरू, सत्तासँग उनीहरूको एजेन्डा, मुद्दा, मामिला आदि के छ समस्या, त्यो समस्या समाधान गर्न उनीहरू जनताको होइन, पार्टीको, व्यक्तिको समस्या समाधान गर्न सरकारमा सहभागी हुन्छन् भन्ने यहाँको निष्कर्ष।
यति मात्रै कारण। हरेक मान्छे सरकारमा आउँछ भने ऊ आफ्नो अपराध लुकाउन मात्रै आउँछ र अर्को अपराध गर्न मात्रै आउँछ। छोड्छ भने पनि उसले भागबन्डा अनुसार जनतालाई भनेको मात्रै एउटा रेस्लिङ हेर्नुहुन्छ नि, रेस्लिङमा समातेर उचालेर पछारेको हुन्छ नि, त्यो हड्डी भाँच्न हो र होइन, त्यसको टेक्निक हुन्छ नि। उनीहरूलाई चाहिँ थाहा हुन्छ कि यसले हड्डी भाँचिँदैन, यसले केही पनि हुँदैन।
तर मान्छे त्यसमै मनोरञ्जन लिएर आउँछन्।
हो, त्यो रेस्लिङ हेर्ने मान्छेहरू जति भ्रममा हुन्छन् नि त्यति नै उचालेको पनि हुन्छ, पछारेको पनि हुन्छ, साँच्चै हो त्यो फेरि, तर त्यसले हुनेवाला केही हुँदैन। त्यो रेस्लिङ हेर्न रमाए जस्तो मात्रै हो। तपाईँले यो संविधान मान्नुहुन्छ, यो व्यवस्था मान्नुहुन्छ, अनि यसमा चाहिँ अर्कोलाई साँच्चै मजाले पछारो भन्ने ठान्नुहुन्छ भने तपाईँको त्यो रेस्लिङ हेरेको भ्रम मात्रै हो। यो व्यवस्थामा केही पनि छैन। अचम्म लाग्दैन तपाईँलाई यिनै नेताले अघिल्लो पटक र अहिले बोलेको हेर्नुहोस्, को चाहिँ सत्तामा नगएको र को चाहिँ नमिलेको छ। अनि अहिले आएर काङ्ग्रेस र यो किन मिल्यो अर्को?
ल, समसामयिक राजनीति विषयमा कुराकानी गर्नका लागि अधिवक्ता अभियन्ता स्वागत नेपाल हुनुहुन्छ, यहाँलाई स्वागत छ सर।
धेरै धन्यवाद।
सर, अब नेपालको राजनीतिले स्थिरता कहिले पाउला भन्ने त्यो ठुलो प्रश्नवाचक चिन्ह चाहिँ कायम रहने भयो, तर त्यसलाई मात खुवाउनको लागि भनेर अहिले एमाले र कङ्ग्रेस मिलेर सरकार गठन गरो। अब अन्य बेला सामान्यतः प्रधानमन्त्रीले राष्ट्रपतिबाट शपथ ग्रहण गरे पछाडि मन्त्री परिषद विस्तार गर्ने, मन्त्रीहरूले शपथ ग्रहण गर्ने थियो। यसपाला चाहिँ प्रधानमन्त्री सँगसँगै मन्त्रीहरूले पनि शपथ ग्रहण गरे। यसले यो एक यस्तो मर्निङ सोज the day भने जस्तै यसको सकारात्मक लक्षणहरू हो कि, र एमाले र कङ्ग्रेस मिल्नुको रहस्य के हो? संविधान संशोधन, निर्वाचन प्रणाली आदि इत्यादि राजनीति सिधा तिनी कुराकानी गरेका छन्। यहाँले यो विषयलाई कसरी विश्लेषण गर्नुहुन्छ?
यहाँले यो राजनीतिक स्थिरताको कुरा गर्नुभयो। स्थिरता कसरी छैन? हामी 46 सालपछि एउटा चरणमा थियौँ र यो गणतन्त्र प्रमल्गेट गरिसकेपछि कन्स्टिट्युसनल्ली हामी एउटै राजनीतिक व्यवस्थामा छौँ। राजनीतिक स्थिरता नियमित रूपमा एउटै काम भइरह्यो भने नै स्थिरता हो। देशलाई चाहिएको छ अस्थिरता, तर यो बढी स्थिर भएर बिग्रियो। त्यो स्थिर के हो भने सधैँभरि कारण बताउनै नपर्ने, सरकारलाई समर्थन दिन पर्नाको कारण के थियो बताउन नपर्ने, समर्थन फिर्ता लिन पर्नाको कारण के हो पनि बताउन नपर्ने। हेर्नुहोस् है, 28 सालमा टाउको काट्न पर्नाको कारण के थियो पनि नबताउने, 50 सालमा सशस्त्र तपाईँको युद्ध सुरु गर्नु पर्नाको कारण के थियो पनि बताउन नपर्ने, अनि त्यो हतियार हतार हतार रोक्नु पर्नाको कारण के थियो पनि बताउन नपर्ने। जबकि मान्छेलाई मार्नुपर्ने कारणहरू अहिले पनि जीवित छन्। 28 सालमा टाउको काट्नु पर्नाका जे कारण थिए ती कारण जिउका त्यौँ छन्। विभेद अझै छ, विषमता अझै छ, गरिबी अझै छ, शोषण अझै छ, हैन? यो संसद शेरबहादुर देउवाले त्यति बेला राजाको प्रत्यक्ष सुरु हुनुभन्दा पूर्व विघटन गर्नुपर्नाको कारण के थियो कहिले बताएनन्। फेरि उनकै दलको एकजना सदस्य भएको उपसभामुखले सडकबाट त्यसलाई रिइन्स्टेट गरिन् नि, होइन, उपसभामुख चित्रलेखा यादवले। त्यही संसद फेरि चाहिनु पर्नाको कारण के थियो पनि कहिले भनेनन्। तपाईँले अस्थिरता कहाँ देख्नुभयो? स्थिर रूपमा नियमित रूपमा कसैले व्यवधान खडा नगरिकन बाँडी चुँडी मिली मिली खाइरहेका छन् त यति स्थिर कहीँ हुन्छ अरू? यो स्थिरता बढी भयो। यसैले तपाईँले नियमित रूपमा फर अ डिकेड केही काम गर्नुहुन्छ भने त्यो स्थिरता हो। एक दशकभन्दा बढी, दुई दशक जति त यही क्रमले सबै मिलेर खाइरहेका छन् नि। तपाईँ छुट्याउनुहोस् त संसदमा को प्रतिपक्षी हो को सत्तापक्ष हो, कहिल्यै छुट्याउन सक्नुहुन्न, होइन र? एकजना चित्रबहादुर केसी, अर्को नेमकिपा, नारायणमान बिजुक्छीज्यूको पार्टी बाहेक सबै सत्तापक्ष हो।
सुवाल।
जहिल्यै पनि बेग्ला बेग्लै नाम गरेको एउटै दल हो भनेपछि यति स्थिरता तपाईँले कहाँ भेट्नुहुन्छ? एउटा। दोस्रो कुरा, यो हुने बिरुवाको चिल्लो पात भनेको बिहानले दिउँसोको सङ्केतकको रूपमा काम गर्छ भनेको गलत कुरा हो। हुने बिरुवाको चिल्लो पात हुँदैन, हुने बिरुवाको खस्रो पात हुन्छ, त्यो धुलो मैलोमा खेलेको हुन्छ। तपाईँ मलाई एउटा यस्तो मान्छे देखाउनुहोस् जो सफा सुग्घर एकदम चट परेको स्कुलमा कलेजमा पढेको होस् र यो देशमा नेतृत्वदायी भूमिका खेलेर आएको होस्। त्यो नेतृत्व गलत मिसन, गलत बाटो विदेशीबाट सञ्चालित भयो एउटा कुरा छ, तर धुलोमा, माटोमा, हिलोमा होइन, पसिना बगाउने, मेहनत गर्ने फुस्रा मान्छेहरूले नै गरेका छन्, जे गरेका छन् त्यो प्रयुक्त भयो गलतहरूबाट, त्यो अर्को कुरा हो। त्यसैले म स्कुलहरूमा, कलेजहरूमा, विभिन्न ठाउँमा भिजिटिङ लेक्चरको रूपमा जान्छु होइन। म हुने बिरुवाको चिल्लो पात भन्ने उखान गलत हो। तपाईँहरू जो भुइँमा बसेर पढेर आउनु भएको छ, राम्रो लेख्ने कपी पाउनु भएन, राम्रो पेन पाउनु भएन लेख्ने हो, त्यस्ताले गर्ने हो भन्छु। त्यस कारण यो अहिले यिनीहरूले सबै थोक सुरु सुरुमा हेर्दाखेरि जे यिनीहरूले गरे, जे भने त्यस्तो रह्यो त यिनको कार्यकाल। केपी ओलीले गरे नि आफ्नो खालको सङ्घर्ष गरेन, चाउचाउ र चिउरा मात्रै खाएर लडेका मान्छेहरू थिए यो देशमा। म उच्च सम्मान गर्छु जो मान्छे तपाईँको चाहिँ आफै रक्त अल्पतामा परेर देशका लागि रगत बगाए, ती मान्छेहरूले गरेको तपाईँको ठुलो एउटा बलिदानीपूर्ण सङ्घर्षले हामीलाई एउटा तहसम्म ल्याएकै हो। उनीहरूले गरेको तपाईँको योगदानको मूल्याङ्कन गर्नपर्छ, तर त्यो सधैँ गाली गर्ने पक्षमा पनि म छैन छनलाई। मेरो बुवाले मलाई घरमै स्विमिङ पुल बनाइदिनु भएन, मेरो बुवाले मलाई लिफ्ट चढेर जाने घर बनाइदिनु भएन भन्दैमा म मेरो बुवालाई गाली गर्दिनँ। अब मैले गर्ने हो त्यो इमान्दारीपूर्वक कमाएर उहाँले जति सक्नुभयो त्यसका लागि आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। त्यस्तै अघिल्लो जेनेरेसनले जति सक्यो जति गर्यो त्यसका लागि धन्यवाद छ। तर यिनले सुरुवातकालीन अवस्थामा देखाएको के थियो? शोषण गर्ने, तपाईँको चाहिँ दुर्व्यवहार गर्ने, मान्छेहरूलाई भाटे कारवाही गरे इत्यादि साँच्चै राम्रो गर्छन् होला, बिहानी त त्यस्तो थियो। तर दिवाकालसम्म आइपुग्दाखेरि यिनीहरू त विदेशीको एजेन्ट बाहेक केही रहेनछन् भन्ने कुरो त प्रमाणित भयो।
सर अहिले ठ्याक्कै नि कङ्ग्रेस र एमाले मिल्नुको रहस्य चाहिँ के हो? कङ्ग्रेस र एमाले अहिले मिल्न पर्ने आवश्यकता किन पर्यो?
र मलाई अचम्म लाग्छ होइन।
राजनीतिक अस्थिरता भयो, प्रचण्डले खालि कहिले एमालेलाई प्रयोग गर्ने, कहिले कङ्ग्रेसलाई प्रयोग गर्ने, कहिले प्रतिपक्षमा पुर्याउने, कहिले सत्तामा पक्षमा पुर्याउने, प्रचण्डको अस्थिरताको कारणले गर्दाखेरि हामी स्थिरता दिनको लागि एक भयौँ। अनि अर्को कुरो चाहिँ संविधान संशोधन लगायतका कुराहरू पनि उठाइरहेका छन्। यो अहिले एमाले र कङ्ग्रेस मिल्दाखेरि राजनीतिक स्थिरता कतिको हुन्छ र एमाले र कङ्ग्रेसको नेतृत्वमा र राष्ट्रिय सहमतिको सरकार भनेको छ, तर अब कङ्ग्रेस र एमाले प्रमुख देखिएको छ। अब त्यसमा अब जसपा भइहाल्यो एउटा, अर्को लोसपा सहभागी भएको छ। राष्ट्रिय सहमतिको सरकार बन्नु, के अरे राजनीतिले स्थिरता पाउनु र संविधान संशोधनको सम्भावना कतिको छ?
हेर्नुहोस् है, कङ्ग्रेस र एमाले एक्कासी मिले भन्दै गर्दा नि मलाई अचम्मै लाग्छ कि सञ्चार माध्यमहरूले ओ यो त रातारात के हो यस्तो होइन अचानक भन्ने खालको आयो नि शीर्षकहरू। यो एउटा एकदम शीघ्र विस्मृतिको रोग हुन्छ कि मान्छेलाई, छिटो छिटो कुराहरू बिर्सिने, अरूले बिर्से पनि पत्रकारले त बिर्सन नहुने। यत्रो यत्रो भँगेरो अक्षरमा हेडिङहरू देखेँ। अस्ति गरेको होइन सहमति, 2 वर्ष एउटा बन्ने, त्यसपछि 2 वर्ष अर्को बन्ने, त्यसपछि 1 वर्ष मात्रै अर्को बन्ने भनेर सही गरेर अनि सरकारमा भागबन्डा मिल्यो भनेर समाचार आएको, मिलाएको, त्यसपछि अनि सरकारमा बनेको गएको। अस्ति भर्खरै होइन, अघि मैले भनेको नेमकी बाह्र यो जनमोर्चा बाहेक सरकारमा नगएको कोही छ? यी सबै अस्थिर बनाइरहने र एक आपसमा मिलेर भत्काउँदै बनाउँदै गरिरहने भन्ने त लिखित रूपमै हस्ताक्षर गरेका छन् त। एउटा हो यो सहमति पहिलो दिन भएकै दिन मैले भनेको थिएँ यो असंवैधानिक गैर संवैधानिक सहमति हो। संविधानले भने बमोजिम बाहेकको यस्तो सहमति गर्ने कुरा जुन छ यो सहमति नै अस्थिरताको कारण हो, एउटा भनेको थिएँ।
अहिलेको?
हो, यो पहिला भएको सहमति नै अहिलेको सहमति हो। अब अर्को, कङ्ग्रेस र एमाले यसरी अचानक मिल्यो भनिरहँदा मलाई त्यही विस्मृतिको रोग हो कि जस्तो लाग्छ।
महाकाली सन्धि गर्दा को को मिलेका थिए? यही काङ्ग्रेस एमाले होइन? महाकाली सन्धि यी दुवैले गरे होइन?
हो,
एमसिसीमा यी दुवै मिलेनन्? राष्ट्रघाती नागरिकता विधेयकमा दुवै मिलेनन्? मान्छेलाई मान्छे होइन दलित बनाउनुपर्छ भनेर संविधानमा लेख्ने कुरामा यी दुवै मिलेनन्? यिनको पहिलोपल्टको संविधान तपाईँको चाहिँ सरकार गठन हुँदा पनि एकजना पनि तथाकथित तपाईँको चाहिँ मार्जिनलाइज कम्युनिटीको मान्छे मन्त्री थिएन।
यो पटक पनि भएन, यो पटक पनि काहीँ कतै समावेशिताको त्यो झल्को दिएको छैन।
अहिले पनि देखिहाल्नुभयो हिजो, होइन? हो। अनि यो हामीले भनेको होइन, फेरि यिनले आफैले लेखेको संविधानमा भनेको कुरा, हामी त मान्छेलाई त्यसो भन्नु न भन्छौँ। अब नमिलेको कहाँ देख्नुभयो? अनि काङ्ग्रेस एमाले मिले, काङ्ग्रेस एमाले मिलेर के हुन्छ? नमिलेको कहिले छ? मलाई एउटा एउटा त्यस्तो देशमाथि अन्याय हुने, विदेशीको नेपालमा इन्ट्रेस्ट पुरा हुने कुनै कुरामा काङ्ग्रेस एमाले नमिलेको होस्, मलाई एउटा देखाउनुहोस् त। अनि यो बडा मिडियाका सम्पादकहरू, विश्लेषकहरूले यो मिलाइको के हो अर्थ? यस्तो हावादारी अर्थ खोजिरहनुपर्छ तपाईँको।
सर जस्तो अहिले
अस्ति एउटा सरीले अस्ति त्यो कृष्णभिरको चाहिँ जहिले पहिरो गएको गएपछि त्यहाँको माटो कस्तो रहेछ भनेर वैज्ञानिक परीक्षण गर्न समिति गठन गरेको एउटा समाचार पढाएको थिएँ क्या मैले। जहिले पहिरो गएको गइ गर्छ, पहिरो जाने खालकै रहेछ भन्ने प्रमाणित भइहाल्यो नि, त्यो समिति बनाइरहनुपर्छ, अध्ययन गरिरहनुपर्छ। सबै देखिएको छ, नमिलेको कहीँ छैन। अनि यिनीहरूको मिलाइको अर्थ के हो? विश्लेषण गर्नु जरुरी छैन। हेर्नु किन छैन भने अर्थ यही हो, नेपाली सेना अन्त्य गर्ने, नेपालमा अझ धेरै चाँडो चाँडो तपाईँको चाहिँ विदेशीलाई ल्याएर परेड खेलाउने, यो बाहेक संसदीय व्यवस्था जसरी पनि नेपालमा बचाउनुपर्छ, किनकि अस्थिरता कायम गरिराख्नुपर्छ विदेशीले भनेका छन्। त्यसैले प्रत्यक्ष निर्वाचित कार्यकारीको तर्फ मुलुक गइसकेको थियो, त्यसलाई रोक्न विदेशीले तयार गरेको यो एउटा डिजाइन सबै मिलेर गरिरहेछन् नि।
सर जस्तो नि पुष्पकमल दाहाल प्रचण्ड संविधानको 76(2) अन्तर्गत प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले सायद इतिहासमा कमै प्रधानमन्त्रीहरू आफ्नो बहुमत पुग्दैन भनेपछि नैतिकताको आधारमा राजीनामा दिएर प्रधानमन्त्रीबाट विदाई हुने चलन छ। तर पुष्पकमल दाहाल प्रचण्डले त्यो मान्नु भएन अथवा त्यसलाई उचित ठान्नु भएन, उचित चाहिँ विश्वासको मत फेस गर्ने, फेल हुने, जाने निर्णय नै गर्नुभयो, त्यो अन्तर्गतमा जानुभयो। अब यो संविधानको कुराहरू पनि आइरहेको छ नि, 76को 2 फेल भएको हो भन्छन् कि मान्छेले। पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत प्राप्त नगर्नु नै संविधानको 76को 2 अन्तर्गत फेल भएको, 3मा जानु पर्थ्यो भन्छन् मान्छेले। कतिले चाहिँ होइन 2को सम्भावना भएसम्म 2मैबाटै नियुक्ति गर्छ त्यो चाहिँ, अथवा राष्ट्रपतिको स्वविवेकको कुराहरू पनि गर्छन् नि, हुनुपर्थ्यो के? यसमा त्रुटि केही भएको छ असंवैधानिक?
हेर्नुहोस् है, पहिलो कुरा चाहिँ प्रचण्डले राजीनामा दिनुपर्छ दिनुपर्छ भनेर रोइलो गरेको विषयमा उहाँ संविधानको धारा 76 को उपधारा 2 बमोजिम निर्वाचित प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले त्यो निर्वाचित प्रधानमन्त्रीको हैसियतमा पनि विश्वासको मत प्राप्त गर्न सक्नु भएन। अहिले विश्वासको मत प्राप्त गर्न नसकेको हो, अविश्वासको प्रस्ताव पास भएको होइन। फेरि अविश्वासको प्रस्ताव फरक कुरा हो, विश्वासको मत प्राप्त नहुनु फरक कुरा हो। अब उहाँले विश्वासको मत प्राप्त गर्न नसक्दा के गर्नुपर्छ भनेर संविधानमा लेखेको छ, त्यो हेर्नु पर्यो नि त विद्वानहरूले, होइन, पढेका मान्छेहरूले, जनतालाई कुरा बुझाइदिने विश्लेषकहरूले। संविधानले कहीँ कतै पनि विश्वासको मत प्रधानमन्त्रीले लिन चाहेको तर विश्वासको मत प्राप्त गर्न नसकेको स्थिति छ भने राजीनामा गर्नुपर्छ लेखा छैन नि त, होइन र? संविधानमा राजीनामा गर्नुपर्छ यो लेखा छैन। संविधानमा विश्वासको मत प्राप्त हुन सकेन भने स्वतः
स्वत पदमुक्त
अर्को प्रधानमन्त्रीको प्रक्रिया तपाईँको अगाडि बढ्छ।
अगाडि बढ्छ,
तर प्रधानमन्त्री मानव नियुक्त हुन सकेन भने के हुन्छ? पहिलाको प्रधानमन्त्री पनि खुस्किन्छ, नयाँ पनि आउँदैन, भ्याकुम हुन्छ, त्यस्तो हुँदैन हो।
त्यो हुँदैन, काम चलाऊ।
अब काम नलाग्नेहरूको काम चलाउ सरकार गठन हुन्छ फेरि, हेर्नु है, जो काम नलाग्ने रहेछ भन्ने पुष्टि हुन्छ त्यही काम चलाउ भन्ने हुन्छ फेरि। यो संसारभरि के हो भने सरकार भनेको एउटा अविच्छिन्न उत्तराधिकारवाला संस्था हो। हेर्नु, त्यो कहिले पनि डिस्कन्टिन्यू हुँदैन। सरकार विहीनताको कल्पनै हुँदैन राजनीति शास्त्रमा, संविधान शास्त्रमा पनि हुँदैन। त्यसमा के हो मुख्य कुरा, आधार कारण भने एउटा देश बन्नलाई, राज्य बन्नलाई के के चाहिन्छ? सबभन्दा पहिला जनता चाहिन्छ, दोस्रो भूभाग चाहिन्छ, तेस्रो त्यसको सार्वभौम सत्ता चाहिन्छ, त्यसपछि सोभरेन्टी भन्छ, त्यसपछि सरकार चाहिन्छ। यी चारवटा कुरा। अब यो चारवटा कुरा स्वाधीन स्वतन्त्र छ कि छैन भन्नका लागि त्यसको आफ्नै मुद्रा हुन्छ, करेन्सी, त्यसको आफ्नै हवाई उड्डयन हुन्छ र त्यसको आफ्नै सैनिक हुन्छ। त्यही भएर यो हवाई उड्डयन, सैनिक र मुद्रा अनि परराष्ट्र सम्बन्ध, परराष्ट्र नीति, यति चारवटा कुरा चाहिँ प्रदेशलाई दिएको हुँदैन। यो चारवटा पनि दियो भने त्यो बेग्लै देश हुन्छ। यसैले राष्ट्र हुनका लागि चाहिँ, राज्य हुनका लागि चाहिने यो चारवटा तत्त्वमध्ये एउटा सरकार जुन छ, त्यो सरकार चाहिँ नभएको एक सेकेन्ड, एक मिली सेकेन्ड पनि हुँदैन। त्यसैले अर्को प्रधानमन्त्रीको शपथ ग्रहण गर्दा गर्दै गर्दा गर्दै पहिलाको प्रधानमन्त्रीको पद अन्त्य हुने हो। पद अन्त्य हुँदैन प्रधानमन्त्रीको, संविधानले त्यही भनेको छ। यसैले अहिले उहाँलाई राजीनामा गर्नु पर्थ्यो भनेर भन्ने मान्छेहरूले नैतिकताको आधारमा फेरि त्यो विश्वासको मत प्राप्त गर्न नसकेपछि अर्को प्रधानमन्त्रीको नियुक्तिको प्रक्रियातर्फ नगई राजीनामा गर्नुपर्छ भन्ने चाहिँ अनैतिक कुरा हो। संवैधानिक नैतिकताका माग्नेहरू चाहिँ अनैतिक मान्छेहरू हुन्, किनकि संविधानले कहीँ पनि राजीनामा गर्नुपर्छ भनेको छैन कि।
राजीनामा माग्नेहरू चाहिँ
विश्वासको मत फिर्ता लिए भने राजीनामा गर्नुपर्छ त लेखै छैन।
सर यो च्याप्टर त क्लोज भइसक्यो क्या।
अब ओके हो,
अहिले संविधानको 2 अन्तर्गतको प्रधानमन्त्री बन्ने हो कि 3 अन्तर्गतको, कतिपय अब सिधा सिधा भन्नुपर्दाखेरि चाहिँ
म संयोगले अहिले सपना मल्ल मान्य श्रीमान र महेश्वर शर्मा पौडेल श्रीमानको इजलासबाट बहस सकेर आउँदैछु।
यही विषयमा
होइन, विषय अर्को थियो, संवैधानिकताकै विषय थियो। फेरि तपाईँको चाहिँ स्थानीय तहका सरकारका प्रमुख उपप्रमुखहरूलाई अहिले केही मुद्दाहरू लागेर उहाँहरू पदविहीन अवस्थामा हुनुहुन्छ। अब 1 गतेदेखि तपाईँको त्यो पालिकाले शुल्क लिन पनि पाउँदैन, एम्बुलेन्स बन्द हुन्छ, तपाईँको चाहिँ नागरिकता दिने काम बन्द हुन्छ, सिफारिस बन्द हुन्छ, सारा बन्द हुन्छ। हेर्नुहोस् है, यस्तो अवस्थामा के उपाय हुनसक्छ भन्ने चाहिँ आजको एउटा मुद्दामा छलफल भएको थियो। तर मैले संयोगवश त्यहाँबाट आउँदै गरेको भएको हुनाले यो संविधान पनि साथै रह्यो। यसले भनेको नि, संविधानको धारा 76(2) ले भनेको कुनै पनि दलले स्पष्ट बहुमत प्राप्त गर्न सकेन भने दुई या दुईभन्दा बढी दलहरू मिलेर सरकार गठन हुन्छ, एउटा दलको संसदीय दलको नेता प्रधानमन्त्री हुन्छ। यो 76(2) बमोजिमको निर्वाचित तपाईँको चाहिँ नियुक्त प्रधानमन्त्री हो। 76(2) बमोजिमको प्रधानमन्त्री नियुक्त भएपछि उसले विश्वासको मत प्राप्त गर्न सकेन भने के गर्नुपर्छ? संविधानमा फेरि 76(2) गर्नुपर्छ त लेखा छैन। 76(2) कोले प्राप्त गर्न सकेन भने 3 बमोजिम संसदमा रहेको सबैभन्दा ठुलो दल भन्छन् मान्छेहरू, संविधानको त्यो उपधारा 3 मा ठुलो दल चाहिँ लेखेको छैन, सबैभन्दा बढी सदस्य सङ्ख्या रहेको दलको संसदीय दलको नेता पहिलो भयो होइन।
त्यो भनेको पहिलो नै भनिदिउँ न,
अब हो त्यो दलको संसदीय दलको नेता प्रधानमन्त्री नियुक्त गर्नेछ राष्ट्रपतिले भनेर लेखेको चाहिँ के हो त? यो त नेपालमै छ त प्रश्न। अब यस्तो हुनसक्छ, यसमा आग्रह विग्रह पूर्वाग्रह अनुग्रहहरू छन्। तपाईँको यो संविधान जारी हुँदा नि तपाईँले पक्कै त्यति बेला रिपोर्टिङ गरिरहनु भएको थियो होइन? त्यो रिपोर्टिङ गर्दाखेरि यो संविधान जारी भइरहँदा म पनि मेन स्ट्रिम पत्रकारितामै थिएँ। म कुनै एउटा टेलिभिजनको चाहिँ होइन बेलुका 8 बजीको समाचार पढ्ने गर्थेँ। मैले त्यति बेला पढेको र जनताले सबभन्दा धेरै यो संविधानप्रति चाहिँ आशा जागेको एउटा बुँदा थियो। त्यो बुँदा भनेको अब सरकार 2 वर्ष अगाडि चाहिँ ढल्दैन, यो मुख्य विषय हो, नपाउने, यो ठुलो चर्चा गरिएको थियो नि होइन।
ढल्दैन, ढाल्न नपाउने,
त्यो के भनेको थियो भने कसैले अविश्वासको प्रस्ताव ल्याएको छ भने फेरि 2 वर्ष नभई ल्याउन नपाउने भन्ने हो नि। अब अविश्वासको प्रस्ताव चाहिँ ल्याउन नपाउने, तर दिएको विश्वासको मत फिर्ता लिन नपाउने चाहिँ लेखेन।
फिर्ता पाउनु,
मैले त्यो बेलै भनेको थिएँ यहाँ षड्यन्त्र छ, यो हावादारी कुरा यस्तो होइन, सरकार ढल्छ पटक पटक। मैले त्यो बेला भन्दा नि हेर्नुहोस् साथीहरू है, मलाई त्यो बेला पनि मान्छेहरूले, म यो कुरो भन्ने एक्लै थिएँ, मलाई त्यति बेला पागलै बनाए क्या मान्छेहरूले। यस्तो होइन, सरकार सबभन्दा धेरै पटक ढल्ने चाहिँ अहिले सम्भावना छ, किनकि विश्वासको मत फिर्ता लिनलाई रोकेको छैन। र विश्वासको मत दिइसकेपछि हो यो विषयमा नि तपाईँले अहिले कुनै पत्र पत्रिकाका लेखहरू पढ्नुहोस्, इन्टरभ्यूहरू हेर्नुहोस्, काहीँ पनि यो विषयमा चर्चा गरेको सुन्नुहुन्न।
त्यसमा चाहिँ लुप होल राखिएछ होइन त भनेपछि।
यो चर्चा गऱ्यो भने के हुन्छ थाहा छ? कुनै एकजना वकिलले कसैले चर्चा गर्यो भने उसको कुनै न कुनै दलसँग सम्बद्धता छ नि त, अनि त्यो दलले यो कुरो चाहिँ नभन भन्छ कि, बुझ्नु भएन? ए हामी जस्तो मान्छे भन्छौँ। मुख्य लुपोल यही हो संविधानमा। विश्वास यदि सरकार बलियो बनाउन चाहेको थियो भने संविधानले विश्वासको मत दिइसकेपछि विश्वास रहन्छ नि,
सर, जस्तो अहिले नि केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्ति हुनुभयो, शपथ ग्रहण गरिसक्नु भएको छ, मन्त्री परिषद पुनर्गठन गर्नुभएको छ, यो त भन्न सकिँदैन नि होइन?
के कारण आधार खुलाउनु पर्यो?
केपी शर्मा ओली राष्ट्रपतिले नियुक्ति गर्नुभएका प्रधानमन्त्री केपी शर्मा ओलीको नियुक्ति असंवैधानिक छ त भन्न सकिँदैन नि होइन?
होइन, असंवैधानिक त सुरुदेखि नै छ नि।
छ।
राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने भन्ने कुरा जुन छ नि, त्यो राष्ट्रपतिले स्वविवेकले नियुक्त गर्ने होइन, संविधानले भने बमोजिम नियुक्त गर्ने हो। राष्ट्रपतिले बोलाएका चाहिँ कानुन व्यवसायीहरूले गएर दिएका सुझावहरूमध्येमा दुईटा सुझाव असाध्यै महत्त्वपूर्ण छ। एउटा डाक्टर चन्द्रकान्त गेवालीज्यूले दिनुभएको सुझाव, उहाँले 76(3) बमोजिम यस कारण हुनुपर्छ दिनुभएको थियो। अर्को डाक्टर विपिन अधिकारीज्यूले दिनुभएको छ। हेर्नु, विपिन अधिकारीज्यूले के सुझाव दिनुभयो भने राष्ट्रपतिले यो धारा बमोजिम गर भनेर भन्न हुँदैन। प्रधानमन्त्रीको जन्म कहाँबाट हुन्छ? राष्ट्रपतिको विज्ञप्तिबाट हुन्छ कि संसदबाट हुन्छ? त्यसैले संसदले प्रयोग गर्ने कुन धारा प्रयोग गर्ने भन्ने कुरो संसदमा त्यो छलफल हुनुपर्छ। राष्ट्रपतिले पहिला आज्ञप्ति एउटा दिएर यो धारा बमोजिम तयारी गर भनेर भन्न हुन्न भन्ने उहाँले बताउनु भएको छ डाक्टर विपिन अधिकारीले। यो बडा विधिशास्त्रीय दृष्टिले असाध्यै महत्त्वपूर्ण प्रश्न हो, नत्र त राष्ट्रपतिले जे गरे त्यही हुने खालको स्थिति आउँछ भन्ने थियो उहाँको सुझाव। अब अर्को कुरा हेर्नुहोस्, एकदम महत्त्वपूर्ण रूपमा जति बेला यी दलहरू राष्ट्रपतिसँग गएर 76(2) बमोजिम प्रधानमन्त्री नियुक्त गर्नलाई सहमत भएर आउनुभएको कुरा उहाँहरूकै नेताहरूबाट आधिकारिक रूपमा मुखर रूपमा चाहिँ मिडियामा आयो। त्यसरी प्रक्रिया अगाडि नबढिकन यो धारा बमोजिम सरकारको प्रमुख नियुक्त गर्ने भन्ने सहमति जुन गरिएको थियो त्यो सहमति स्वयं संविधान विपरीत छ, होइन र? यसको जननी यो प्रकरणको त त्यही चरण थियो, त्यो चरणैबाट यो तपाईँको असंवैधानिक छ।
किन प्रधानमन्त्री बन्नुपर्ने थियो अहिले त्यसो भने? राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको 76 को धारा 3 अन्तर्गत नियुक्ति गर्नुपर्ने थियो।
यसो धारा 3 बमोजिम अब सबैभन्दा
ठुलो दलको
ठुलो दलको संसदीय दलको नेतालाई उहाँले गर्नुपर्थ्यो। त्यो गर्दा उहाँले म बन्दिनँ भन्न पाउनुहुन्न थियो। अहिले निर्वाचनपछि कुनै एउटा दलले, तपाईँले भोलि एउटा दल स्थापना गर्नुभयो, तपाईँले बहुमत लिएर आउनुभयो, धेरै चाहिँ सिट सङ्ख्या ल्याउनुभयो भने तपाईँले म प्रधानमन्त्री बन्दिनँ भन्नु भने के हुन्छ?
बन्दिनँ भन्न त पाएन, तर त्यो संसदीय दलको नेताबाट राजीनामा दिएर अरू कसैलाई रिप्लेस गर्न त पायो, त्यो चाहिँ पायो होइन?
हो, अब त्यो दलले नै हामी सरकारमा नजाने भनौँ भने, त्यो पार्टीले नै हामी नजाने भन्यो भने
के हुन्छ साँच्ची त्यो भयो भने चाहिँ?
के जरुरी, मतलब यस्तो हुन्छ? हुँदैन, यो गर्न मिल्दैन। किनभने संविधानले
अहिले देउबाले त्यही गरे नि त होइन त्यसो भने त?
हो देउबाले, तर राष्ट्रपतिले तपाईँको पहिले विज्ञप्ति निकाल्दै नि त। विपिन अधिकारीको भनाइ यही थियो, डाक्टर विपिन अधिकारीको भनाइ राष्ट्रपतिले विज्ञप्ति निकालेर प्रधानमन्त्री जन्माउने होइन भन्ने भनाइ थियो। विधिशास्त्रीय दृष्टिले कन्स्टिट्युसनलिजमको
सर, अब यस उप सर्वोच्चमा
सर्वोच्चमा आज रिट दायर भएको छ। यसमा
बहस हुन्छ कि यो अब चाहिँ यो फेरि च्याप्टर क्लोज भइहाल्ने हो कि?
कीर्तिनाथ शर्मा पौडेलज्यू लगायत धेरै साथीहरूले दर्ता गर्नुभएको मलाई जानकारी छ। म पनि एउटा विशेष कारणले मेरो हस्पिटलको बसाइ थियो र त्यहाँबाट म सिधै पनि आज अर्को मुद्दाको बहसको लागि आएको थिएँ र यहाँ दर्ता भइरहेको मलाई साथीहरूले चाहिँ सुनाउनु भयो। मैले चाहिँ त्यसलाई अध्ययन गरेको छु। त्यो हेर्दाखेरि तपाईँको संविधानको धारा 76(3) बमोजिम अहिले प्रधानमन्त्री नियुक्त हुनुपर्ने स्थिति थियो, तर राष्ट्रपतिबाट त्यसमा हस्तक्षेप भएको छ। त्यो दलहरूको सहमतिलाई उहाँले मानिदिनु भएको छ। उहाँ कठपुतली हुनुभएको छ दलहरूको। अहिलेको राष्ट्रपतिले यो प्रक्रियामा प्रवेश गर्नु पूर्व नै 76(2) बमोजिम प्रधानमन्त्री नियुक्त गर्नका लागि दलहरूलाई जुन सहमति दिनुभयो र दलहरूले त्यो सहमति भएको भन्ने कुरा आएर बताए, यसले उहाँ कठपुतली हो भन्ने देखिएको छ।
अब यो रिट उप बहस हुनेवाला छ होइन त
अब बहस हुनेवाला छ। यो सायद यो 6 गतेलाई यसको पेशी तोकिएको छ जस्तो लाग्छ।
सर? अब यो विषय अन्तर्गत अब यो नेपाली कङ्ग्रेस चाहिँ का महामन्त्री गगन कुमार थापा सबैभन्दा चर्को स्वरमा सरकारमा सहभागी हुनुहुन्न, हात लम्काउनुहुन्न, आँखा चाहिँ हेर्नुहुन्न भनेर 84सम्म हामी प्रतिपक्षमा बस्ने, 84 पछाडि एकल बहुमतको सरकार बनाउनुपर्छ भनेर त्यो हरेक उनले पार्टीको हुने कार्यक्रमहरूमा सार्वजनिक रूपमा त्यो अभिव्यक्ति दिँदै हिँड्थे। अब महामन्त्री एकजनाको महामन्त्रीको निर्णय सबैमा लागू हुन्छ भन्ने त होइन।
ठ्याक्कै उनको विपरीत कङ्ग्रेस सरकारमा सहभागी भयो। उनले भने अब मेरो आफ्नो व्यक्तिगत मेरो इच्छा विपरीत पनि सरकारमा सहभागी हुनुपर्ने स्थिति भयो भनेर भने। अब त्यसमा विशेष गरी चाहिँ अब आर्जु देउवा जो विभिन्न भ्रष्टाचार प्रकरणमा नाम जोडिएको छ, ठुल्ठुला भ्रष्टाचार प्रकरणमा, अब कतिपयले त सरकार ढाल्ने बेला आर्जुलाई नै पक्राउ गर्न लाग्दाखेरि सरकार ढाल्यो आदि त्यो खालको विश्लेषण पनि भयो। आर्जु राणा देउवा आज परराष्ट्र मन्त्री बन्नुभयो, कति योग्य, कति क्षमतावान, कति सक्षम, यहाँलाई के लाग्छ? आर्जु देउवा जो विवादित हुनुहुन्छ, जो माथि नैतिकताको प्रश्नहरू आइरहन्थ्यो, उहाँ परराष्ट्र मन्त्री बन्नुभयो।
मैले त अदालतको बहसको क्रममा पनि भुटानी शरणार्थीको मुद्दामा एक नम्बरमा आज राणालाई पक्राउ गर्नुपर्छ र उहाँमाथि अभियोग पत्र दायर गरेर अनुसन्धान अगाडि बढाउनुपर्छ भनेर मागै गरेको थिएँ अदालतमै। मेरो लिखित पनि तपाईँको चाहिँ अदालत सामु बहस नोट छ। अहिलेको अख्तियारको प्रमुख होइन, अब मन्त्रीहरू को को आए के हेर्नुहुन्छ? प्रधानमन्त्री हेर्नु न, अपराधीको पुञ्ज होइन,
त्यस्तो हो र
अनि गिरिबन्धु के हो, हत्याका घटनाहरू भएको हो कि होइन? होइन
त बन्नुभयो,
बन्नुभयो त यो गलत सत्य हो। सत्य गलत सत्य पनि हुन्छ। जस्तो हाम्रो समाजमा बलात्कार छ होइन, बलात्कार छ र न अदालतमा बलात्कारका मुद्दा आउँछन्, बलात्कारको कानुन छ। अब समाजमा छ नि त, सत्य हो नि। अनि तपाईँ र मैले पनि त्यो गर्ने नगर्ने होला नि त, होइन? गलत सत्य हो। ओली देउबा यी तपाईँको होइन, अघि भने यिनीहरू अपराधी नै हुन्, यिनीहरू विरुद्ध अभियोग पत्र दायर हुनुपर्ने भनेर आएका छन्। तर यो भ्रममा कोही नपरे हुन्छ कि यिनीहरूलाई कारवाही गर्नका लागि भनेर गर्न लागेपछि सरकार ढल्न लागेको, त्यस्तो होइन फेरि, त्यो होइन, कुनै हालतमा होइन।
त्यो पनि होइन।
अब अघि भन्दै त्यो नेपाली कङ्ग्रेस सुरुमा त्यो नेपाली कङ्ग्रेस भन्नेको काङ्ग्रेसभन्दा अगाडिको नेपाली भन्ने चाहिँ हटाउनुपर्छ, त्यो विदेशी काङ्ग्रेस हो एक।
त्यसो भने नि सर, जस्तो
अब त्यो नेकपा भन्नेको पनि अगाडिको नेपाल भन्ने हटाउनुपर्छ। मार्क्सवादी लेनिनवादी कुनै के का जर्मनीमा जन्मेको मार्क्स, उता रसियामा जन्मेको लेनिन, त्यो नेपालको नेपालीको हुँदैन। अब विदेशीले अहिले यही गर भनेर भनेपछि अनि गगन थापाको सरकारमा जानुहुन्छ जानुहुन्न भन्ने कुरा गर्दा हुन्छ। विदेशीले यो गर भनेर भनिदिएपछि गैर नेपाली कङ्ग्रेसले गर्ने त्यही हो। त्यो भएको हुनाले अहिले अरू पनि यसमा कुराहरू छन्। यो
जस्तो अहिले त्यो एमाले र कङ्ग्रेस मिल्नुको मुख्य उनीहरूले कारण बताइरहेको भनेको चाहिँ संविधान संशोधनको कुरा, निर्वाचन प्रणाली सुधार गर्ने कुरा, अनि सङ्घीयतालाई अलिकति छरितो बनाउने कुराहरू, यो त उनीहरूले भन्ने कुरा भयो होइन। सात बुँदे सहमति आदि इत्यादि पनि भनेको छ, त्यो सार्वजनिक रूपमा आइसकेको छैन। तर मान्छेले प्रश्न गर्छ अब के नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खुल्ला त, अथवा गिरिबन्धुको जुन त्यहाँ प्रकरण भयो, भ्रष्टाचार भयो, कानुन विपरीत कामहरू भइरहेको थियो तत्कालीन त्यतिखेर केपी शर्मा ओली पटक पटक प्रधानमन्त्री हुँदाखेरि त्यो मन्त्री परिषदले जे निर्णयहरू गरेको थियो, अब खुल्ला त कि बन्द होला भनेर मान्छेले त्यो कौतूहलता प्रस्तुत गर्न थालेका छन्।
त्यो जुन कौतूहलता प्रस्तुत गर्ने मान्छेहरू छन् नि, तिनीहरूलाई दयापूर्वक के भन्छु भने यस्तो कौतूहलता सिर्जना गर्न छोडिदिनुहोस्, यस्तो कहिल्यै हुने छैन।
अब खुल्ला सर?
जबसम्म यो संविधान रहन्छ, जबसम्म यो व्यवस्था रहन्छ। यसमा के हुन्छ भने कहिले आफ्नो दोहोरो पासपोर्टमा मुद्दा नचलाउने शर्तमा एउटा सरकारमा जान्छ, कहिले अर्को गिरिबन्धुमा नचलाउने, अर्को यो भुटानी शरणार्थी काण्डमा मुद्दा नचलाउने शर्तमा जान्छ। तपाईँले भगवान मानेको मान्छे पनि त्यही गर्न जान्छ, तपाईँले दानव ठानेको मान्छे पनि त्यही गर्न जान्छ। यस्ता कौतूहलता, यस्ता समाचारका शीर्षक, यस्ता अन्तर्वार्ता यो केही नहेर्नु होला, मेरो पनि नहेर्नु होला। यो व्यवस्था भित्रै तपाईँले चाहिँ अब यस्तो हुँदैन, फलानु विश्लेषकले यो भनौँ, अर्को वकिलले यसो भनौँ, एउटा पत्रकार आएर नेता भएर हो यो अनि हो अनि
साटफेरमा रमाउँछन् उनीहरू, सत्तासँग उनीहरूको एजेन्डा, मुद्दा, मामिला आदि के छ समस्या, त्यो समस्या समाधान गर्न उनीहरू जनताको होइन, पार्टीको, व्यक्तिको समस्या समाधान गर्न सरकारमा सहभागी हुन्छन् भन्ने यहाँको निष्कर्ष।
यति मात्रै कारण। यसैले कसैले पनि यो मलाई हो होला, म साथीहरूले कुराकानी गर्नु होला, मेरो अनुहार आउला टिभीमा होइन, आउन थालेको तपाईँको आज होइन होइन।
यहाँ सक्रिय पत्रकारिता गर्दादेखि आएको। सर अब अलिकति विषयान्तर गरौँ।
अब यो भएको हुनाले नि यो यस्तो यो नियमित आकस्मिकता नै यो व्यवस्थाको मुख्य विशेषता हो। यहाँ यो व्यवस्था रहन्जेलसम्म नि हरेक मान्छे सरकारमा आउँछ भने ऊ आफ्नो अपराध लुकाउन मात्रै आउँछ र अर्को अपराध गर्न मात्रै आउँछ। छोड्छ भने पनि उसले भागबन्डा अनुसार जनतालाई भनेको मात्रै एउटा रेस्लिङ हेर्नुहुन्छ नि, रेस्लिङमा समातेर उचालेर पछारेको हुन्छ नि, त्यो हड्डी भाँच्न हो र होइन, त्यसको टेक्निक हुन्छ नि, उनीहरूलाई चाहिँ थाहा हुन्छ कि यसले हड्डी भाँचिँदैन, यसले केही पनि हुँदैन।
तर मान्छे त्यसमै मनोरञ्जन लिएर आउँछन्।
हो, त्यो रेस्लिङ हेर्ने मान्छेहरू जति भ्रममा हुन्छन् नि त्यति नै उचालेको पनि हुन्छ, पछारेको पनि हुन्छ, साँच्चै हो त्यो फेरि, तर त्यसले हुनेवाला केही हुँदैन होइन। अहिले यहाँ मलाई कसरी उचालेर पछार्ने भने त मेरो त हड्डीगुड्डी भाँचिँदैन, सत्य त त्यो हो नि त, तर यस्तो सत्य हुँदैन। त्यसैले त्यो रेस्लिङ हेर्न रमाए जस्तो मात्रै हो। तपाईँले यो संविधान मान्नुहुन्छ, यो व्यवस्था मान्नुहुन्छ, अनि यसमा चाहिँ अर्कोलाई साँच्चै मजाले पछारो भन्ने ठान्नुहुन्छ भने तपाईँको त्यो रेस्लिङ हेरेको भ्रम मात्रै हो, यो व्यवस्थामा केही पनि छैन। अचम्म लाग्दैन तपाईँलाई यिनै नेताले अघिल्लो पटक र अहिले बोलेको हेर्नुहोस्, को चाहिँ सत्तामा नगएको र को चाहिँ नमिलेको छ, अनि अहिले आएर काङ्ग्रेस र यो किन मिल्यो? अर्को त्यो अस्तिकै।
सर अब अलिकति एकदम छोटो कुराकानी गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टी जसरी उदायो नि अहिले यो अहिलेसम्म आउँदाखेरि त्यतिकै विवादहरू पनि छ। अब नेपालको राजनीतिमा चाहिँ विदेशी हस्तक्षेप छ्याप्ती छ। एउटा सामान्य कर्मचारी पनि सरुवा बढुवा गर्नुपर्दाखेरि विदेशीको ग्रिन सिग्नल चाहिन्छ भनिन्थ्यो। प्रधानमन्त्रीको त कुरै नगरौँ, सरकार ढाल्ने बनाउने सबै विदेशी चलखेल हो भनेर आम नागरिक, विश्लेषक यहाँ जस्तो व्यक्तिहरूले मात्र होइन कि नेताहरू आफै पनि आरोप प्रत्यारोप लगाउँथे। अब लास्ट टाइम प्रचण्डले रोस्टममा गएर सम्बोधन गर्दा पनि त्यही कुराकानी गरे, तपाईँहरू मिलेको होइन, तपाईँहरूलाई अरूले नै मिलाइदिएको हो भन्ने कुरा पनि गरे। अब तपाईँहरूले अरूकै सेवा गर्नुपर्नेवाला छ नि भनेर भन्ने। अब स्वागत नेपाल जसले सबैभन्दा रवि लामिछानेको कसैले कटाक्ष गरौँ, निर्मम उनको विश्लेषण गर्ने व्यक्ति कोही थियो भने स्वागत नेपाल, जसले आम निर्वाचनमा धेरै मान्छेको शुभचिन्तकहरू चाहिँ रवि लामिछानेसँग मिलेर आम निर्वाचनमा होमिनुपर्छ, तपाईँको विजय सुनिश्चित छ भन्दा भन्दै पनि यहाँले त्यो कुरालाई थाती राखेर, त्यो कुरालाई सुनेर पनि नसुने जस्तो गरेर एक्लै लड्नुभयो, जितको नजिक पुग्नुभयो, हार्नुभयो। कतिपय मान्छेले पछाडि पनि चुनाव पछाडि पनि स्वागत नेपालले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट लडेको भए चुनाव जित्ने निश्चित थियो, तर यहाँले त्यो सम्भावनालाई 0% पनि छ भन्ने त्यो जनताहरूमा त्यो फिल गराउनु भएन। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र उपसभापति स्वर्णिम वाग्लेलाई तत्कालीन उनका महामन्त्री मुकुल ढकालले गम्भीर आरोप लगाए। पुराना दलका नेताहरूलाई लेन्डुपे भनेर मान्छेहरूले सम्बोधन गर्थे, त्यो कटाक्ष गर्थे, आरोप लगाउँथे। उपसभापति स्वर्णिम वाग्ले र सभापति रवि लामिछानेलाई माथि उनले राष्ट्रियताको विषय जोडेर गम्भीर आरोप लगाए। यहाँले सुन्नुभयो कति के भन्न खोज्या हुन् उनले भनेको कुराहरूमाथि कतिको सत्यता जस्तो लाग्छ? यहाँ आफैले पनि यहाँकै शब्दमा भन्नुपर्दा रवि लामिछाने विदेशी एजेन्ट नै हुन् भनेर बारम्बार क्लेम गरिराख्नुहुन्थ्यो, दाबी गरिराख्नुहुन्थ्यो। अहिले महामन्त्री मुकुल ढकालकै बोलीबाट यो आयो। यहाँ यो विषयमा यहाँको भनाइ के हो?
अब पहिलो कुरा चाहिँ अघि जसरी मैले नेपाली कङ्ग्रेस भन्दाखेरि अगाडिको नेपाली चाहिँ हटाउनुपर्छ, त्यो विदेशी काङ्ग्रेस हो, गैर नेपाली काङ्ग्रेस हो भने जस्तै तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टी भन्दा पनि यो पार्टीको पनि नाम नेपाली कङ्ग्रेस जसरी होइन, त्यो पनि राष्ट्रिय स्वतन्त्र पार्टी होइन, यो अराष्ट्रिय परतन्त्र पार्टी हो। राष्ट्रिय स्वतन्त्र पार्टी होइन, यसको नामै यही हो, अराष्ट्रिय परतन्त्र पार्टी।
लोकतन्त्र होइन?
राष्ट्रिय स्वतन्त्र होइन कि अराष्ट्रिय परतन्त्र पार्टी हो। यो अहिले मान्छेलाई अचम्म लाग्यो मुकुल ढकालज्यूको कुरा सुनेर, तर मैले यो कुरा झन्डै 10 वर्ष अगाडि भनेको छु। उहाँले पत्रकारिता गर्दाखेरि पनि मैले भनेको छु यो विदेशी एजेन्टै हो र मैले नेपाली सेना अन्त्य गर्ने, नेपालको सार्वभौमिकता अन्त्य गर्ने र विदेशीलाई बुझाउने खेल अन्तर्गत आएको मान्छे हो भन्ने कुरो मैले अहिले होइन। तपाईँ एकचोटि अरनीको टिभी भनेर हेर्नुहोस्, त्यो टिभी पनि 10-12 वर्ष पुरानो हो होइन, पहिला तपाईँको बनेपाबाट चाहिँ चल्थ्यो, अहिले पनि चलिरहेछ। त्यसमा एउटा अन्तर्वार्ता छ, अहिले पनि गुगलमा गएर हेर्नुहोस्, नेपालको सेना अन्त्य गर्ने योजनामा केपी शर्मा ओली तपाईँको प्रधानमन्त्री भएपछि उनी कोस्टारिकाको संयुक्त राष्ट्र सङ्घीय महाभेलाको कार्यक्रम 2 दिन छोट्याएर कोस्टारिका गएर त्यहाँ 1939देखि सुरु भएको गृहयुद्ध अन्त्य पश्चात त्यहाँको सेनालाई विदेशी चङ्गुलमा परेर डिजल्भ कसरी गरियो भन्ने ट्युसन पढ्न जानुभयो। उहाँले नेपालको सेना पनि कसरी डिजल्भ गर्न सकिन्छ त्यही मोडालिटीमा के अब it's related to Rabi Lamichhane, म आउँदैछु।
तपाईँले केपी शर्माले कुरा गर्नुभयो कि? A
उहाँ त्यसरी गएर जुन ट्युसन पढ्नुभयो, त्यो ट्युसन पढेपछि ठ्याक्कै यसो यसो गरेर सेना अन्त्य गऱ्यो भने नेपाललाई राम्रो हुन्छ भन्ने 6 मिनटको रिपोर्ट रवि लामिछानेले बनाएर आफ्नो जनतासँग प्रधानमन्त्री के सिधा कुरा भन्ने कार्यक्रममा उहाँले राख्नु भएको छ। मैले त्यो इन्टरभ्यूमा बताएको छु, यति मिनटदेखि यति मिनटको बिचमा उहाँले 6 मिनट त्यो रिपोर्ट बजाउनु भएको छ, बनाउनु भएको छ। जबकि उहाँको प्रोग्रामको मोडालिटी नै त्यस्तो रिपोर्ट हो, अन्त्य गर्नु जायज छ, ठिक छ, गर्नुपर्छ भनेर मैले त्यो बेलै बोलेको छु यो बारेमा।
सेनाको विषयमा
अहिले पनि युट्युबमा इन्टरभ्यू छ। म त्यति बेला उहाँ राजनीतिमा आउने छेक छँदै थिएन। म सानो सानो कुरालाई एकदम माइन्युटली हेर्ने मान्छे हो र यो पछि प्रमाणित हुँदै आएर मैले भनेको थिएँ, स्वर्णिम वाग्ले भन्ने मान्छे, यिनी एमसिसीका यी डिजाइन पनि के के गर्ने मान्छे, यिनले इङ्ग्लिस बुझेनन्। त्यो नबुझेको भएको हुनाले मैले जे भन्दै थिएँ
इङ्ग्लिस नबुझ्या हो र स्वर्णिम वाग्लेले इङ्ग्लिस जान्दैन र सर?
कसले बुझ्यो भन्ने कुरो त अहिले प्रमाणित गर्छु नि। हामीले के भनेका थियौँ भने हामी चाहिँ करार कानुन हो त्यो, करार हो त्यो, होइन? त्यो कन्ट्र्याक्टको इन्टरप्रिटेसन भन्ने कुरा त्यो जोसिल कुरामा जुम्रामा पिएचडी गर्ने मान्छेले बुझ्दैनन् त्यो भाषा, त्यो कानुन पढ्नेले मात्रै बुझ्छ। हामीले के भनेका थियौँ भने नेपालमा विदेशी एजेन्टहरूलाई एमसिसी मार्फत मासिक रूपमा पैसा खुवाइनेछ, यो खुवाएको पैसा नेपालको कानुन मान्न यिनीहरू बाध्य हुने छैनौँ भन्ने दाबी गर्ने आधार छ त्यहाँ। त्यसैले यो पैसा कहाँ खर्च गऱ्यौँ भन्ने कुरो यिनीहरूले महालेखा परीक्षकलाई दिने छैनन् र त्यो ठाउँ खाली यिनीहरूले बुझाउँछन्। हामीले यो भनेका थियौँ, त्यस्तो होइन, यिनीहरूले बुझेनन् भनेर उहाँ भन्नुहुन्थ्यो। अस्तिको पटक महालेखा परीक्षकको प्रतिवेदन राष्ट्रपतिलाई बुझाएको हेर्नुभयो, त्यसमा हामीले जे भनेका थियौँ त्यही गर्यो। बिचमा समाचार सुन्नुभयो नि, हामी नेपालको कानुन मान्न बाध्य छैनौँ भनेर जवाफ दियो भन्ने त सुन्नुभयो होइन? हो, उनीहरूले जब नेपालको कानुन मान्न बाध्य छैनौँ भनेर जवाफ दिएपछि अनि महालेखा परीक्षकको प्रतिवेदनमा खाली ठाउँ राखेर बुझाइयो, हामीले भनेको प्रमाणित भयो। अब अघि भन्दै हुनुहुन्थ्यो यसरी चुनाव लडेको भए स्वागत नेपालले जित्थ्यो, ऊ सांसद हुन्थ्यो भनेर। अहिले पनि यो देशको सांसद चाहिँ म हो। तपाईँले यत्तिको बोल्न सक्ने र काम गरेर भन्ने मान्छे देख्नु भएको छ। अहिले पनि मलाई मतदान गर्ने चाहिँ प्रत्यक्ष त लगभग 26,753 प्लस अरू तपाईँको 11% जति मेरो चाहिँ बदर भएको भोट होइन, स्वागत नेपालको खुकुरी भन्दै सिङ्गल खुकुरीमा हालेको, डबल खुकुरीमा नआएको लगायतका त्यहाँका 30,000 भन्दा बढी मतदातालाई पहिलो चरणमा भन्न चाहन्छु, तपाईँले जिताएर पठाएको देवराज घिमिरेले कति देशघाती काम गर्नुभयो संसदमा आएर। अहिले यो देशमा विदेशी राष्ट्रगान बज्ने स्कुल खोल्न उहाँले खुला गरेर एउटा शिक्षा विधेयक पास गर्नुभयो संसदबाट। पहिला के थियो, नेपाल स्थित अरू देशका दूतावासमा रहेका राजदूतका छोराछोरीले पढ्न एउटा मात्रै बढीमा विद्यालय खोल्न दिने, उनकै राष्ट्रगान बजाउने, उनकै कोर्स पढाउने विद्यालय खोल्न दिन्थ्यो। अहिले जति पनि खोल्न दिने त्यो एउटा मात्रै भन्नेलाई डिलिट गरेर उहाँहरूले पास गर्नुभएको छ। हामीले यिनीहरूले ल्याएको तपाईँको विषादीयुक्त फलफुल इत्यादिलाई हामीले चाहिँ रोकिदिएका छौँ। सांसद म कि उहाँ, यिनीहरूले शब्दकोशबाट हटाएको ओमलाई अदालतबाट हामीले खारेज गराएर फेरि पुनर्स्थापित गराएका छौँ। सांसद म कि उहाँ, म भनेको हामी है, हाम्रो टिमै थियो नि फेरि लड्ने देशैभरि वकिलहरू। ऊ त्रिलोकबहादुर चन्दज्यूको हामीले चाहिँ नेतृत्वमा, उहाँ पनि अधिवक्ता नै हो, चुनावै लड्नु भएको थियो। यी सांसदहरूले 6-6 करोड रुपियाँ तपाईँ र मैले चाहिँ कर तिरेको रकमबाट लुटेर लिन्थे नि, यसलाई हामीले अदालतबाट अन्तरिम आदेश गरेर रोकिदियौँ। जनताको पैसा 42 अर्ब रुपियाँ पहिलो चरणमा रोकियो। अस्ति तपाईँको चाहिँ भूकम्प पीडितहरूलाई त्यसैबाट राहत दियो। त्यो अहिलेका सांसद, जितेका सांसदले दिएको कि हामीले दिएको?
यहाँको भूमिकामा त कसैले प्रश्न गर्ने अथवा असन्तुष्टि जनाउने कुरै भएन,
अब मैले भन्दैछु, नो म I'm coming to the point. मलाई त्यहाँ के भन्नुभएको थियो भने स्वागत नेपालले यसरी उनीहरूसँग मिलेर जितेको भए, उठेको भए जित्ने थियो भन्दा भन्दै पनि वास्तव
त्यो त आम सर्वसाधारणको कुराहरू भयो सर। जस्तो नि अहिले जुन मुकुल ढकालले जे आरोप लगाए नि रवि लामिछानेले चाहिँ मलाई प्रधानमन्त्री बनाउँछ भने भारतको लागि जे पनि गर्न म तयार छु, तपाईँले राम्रो सम्बन्ध विस्तार गर्नुहोस् भन्ने आरोप लगा, एउटा त्यो कुरा लगाए।
हो। म आउँदैछु फेरि, ओ अघिको अब आउँदैछु त्यसमा,
अनि उपसभापति माथि चाहिँ भारतले नेपाललाई सिक्किमीकरण अथवा भुटानीकरण गर्छ, त्यसमा हामीले स्वीकार्नुपर्छ अथवा त्यो गरे पनि हामी तयार हुनुपर्छ भन्ने जे आरोप लगाए नि त्यसमा कति सत्यता छ जस्तो लाग्छ?
हो अब आउँदैछु, अब आउँदैछु।
अथवा उनलाई पार्टीबाट निष्कासन गर्दा उनी पार्टीबाट बाहिरिनु पर्दाखेरिको कुण्ठा हो कि कोही मान्छेलाई सिधाउनु पऱ्यो भने चाहिँ कि त उनको व्यक्तिगत निजी जीवनमा जानुपर्छ कि त उनको राष्ट्रियतामा प्रश्न उठाउनुपर्छ भन्छन् क्या। मुकुल ढकालले त्यो अस्त्र प्रयोग गर भन्छ नि मान्छेले।
होइन, स्वर्णिम वाग्लेले बोलेको सुन्नुभयो? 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 मलाई जहाँसम्म लाग्छ नसुन्ने कोही पनि छैन अहिले।
सुनियो,
अब इन्डियाको
इन्डियाको एकाधिकारलाई हामीले नेपालले
प्रभुता स्वीकार गर्नुपर्छ भनेर उहाँकै मुखले बोले हो नि, अनि मुकुल ढकालले बोल्नुपर्छ। अब मैले भनेको के भने नि, अरू मान्छेलाई अहिले मुकुल ढकालले बोलेको सुन्दाखेरि अचम्म लाग्यो। मलाई त यो कुरा 10 वर्ष अगाडि नै थाहा थियो र मलाई चाहिँ केही अचम्म छैन। यिनीहरू विदेशीका मानसपुत्रै हुन्।
यिनी विदेशीका एजेन्टै हुन्, यिनले गर्ने यही हो, मलाई पहिलेदेखि थाहा थियो, म त्यति आश्चर्यचकित छैन। तर जनताले कहिले बुझ्छन् भन्ने मात्रै म प्रतीक्षामा थिएँ। अब बोलेको उहाँकै मुखले हो। एक अघि भनेको कोस्टारिकाको उदाहरण दिएर तपाईँको नेपालको सेना अन्त्य गर्ने बारेमा केपी ओलीले चालेको कदम जुन थियो त्यसलाई समर्थन गर्नका लागि रवि लामिछानेले बनाएको त्यो बेलाको सञ्चारकर्मी हुँदैखेरिको,
त्यो सेनाको विषयमा त स्वर्णिम वाग्लेले पनि बोले नि इभन।
त्यही त स्वर्णिम वाग्लेले बोले, त्यही त अनि उनीहरूको कुरा मिलेर एउटै पार्टीमा गए त। यसो भएको हुनाले यिनीहरू 100% एमसिसीको समर्थक हुँदै हो। अब तपाईँले यसबाट छुट्याएर हेर्नुहोस्, काङ्ग्रेस, एमाले, माओवादी, रासोपा केही फरक छ? यिनीको नमिलेको केमा छ? मिलिजुली बाँडेर खाने कुरामा पुरै मिलिजुली छ र देशघाती सन्धि सम्झौता र ऐनहरू सबैमा यिनीहरूको एकमत छ। अनि नमिलेको चाहिँ कहाँ देख्नु भएको छ? यसो भएको हुनाले कहीँ कतै पनि अहिले एउटा बोलेको कुराले मात्रै होइन, तत्त्वबोध गरेर मान्छेले हेर्न सक्यो भने प्रष्ट छ।
तर सर मान्छेले पत्याइदिने कसरी क्या? त्यो मुकुल ढकालले जे आरोप लगाए उनीसँग प्रमाण केही छैन, डिटेक्टर टेस्ट गर्न चाहिँ तयार छन् रे, सत्य बोलेको कि असत्य बोलेको आदि इत्यादि कुरा त गरेका छन्, तर थप प्रमाण पनि त चाहियो होला नि होइन?
आरोप होइन, नो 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 होइन, स्वर्णिम वाग्लेजीले बोलेको भिडियोभन्दा अर्को प्रमाण के चाहिने? अस्ति एउटा कार्टुन देखाएको थिएँ, नागरिकता देखाउने, नागरिकता प्रमाण हो भनेर आफै भन्दै गरेको, सही प्रमाण हो भनेर भनेपछि प्रमाण चाहिँ के देखाउने? यस्तो अभिव्यक्ति दिनेलाई त मृत्युदण्ड हुनुपर्छ। देश विदेशीलाई बुझाउनुपर्छ भनेर भन्नेलाई नै मृत्युदण्ड हुनुपर्छ। म मृत्युदण्डको पक्षमा छु। देशको कानुन कमजोर भएको हुनाले यो देशमा यसरी जेसुकै बोले भयो।
कि डाक्टर के अरे स्वागत सर, अर्को एङ्गलबाट पनि हेर्ने कि मुकुल ढकालमाथि जे रासोपाले एक्सन लियो, उनलाई 7 दिनको पहिला निलम्बन गराएको थियो, पछि 35 दिनसम्मको लागि कारवाही गरियो, पछि पुरा वेदनी आदि इत्यादि थियो उनीहरूको पार्टीको सेवा सुविधा त्यो पनि लिएनन्, साधारण सदस्यबाट पनि अहिले
सुन्नु न, मुकुल ढकालको कुरै नगरौँ न। मुकुल ढकाल यो संविधानको विरुद्धमा हो? मुकुल ढकाल मृत्युदण्डको पक्षमा हो? मुकुल ढकाल एमसिसीको विरुद्धमा हो? मुकुल ढकाल अनिवार्य सैनिक स्वयंसेवाको पक्षमा हो? मुकुल ढकाल सांसदहरू मन्त्री प्रधानमन्त्री बन्न नपाउने व्यवस्थाको पक्षमा हो? के हो? मुकुल ढकाल सकाल म कोही पनि चिन्दैन।
त्यही त पटक पटकको घरि पत्रकार सम्मेलनमा कहिले
मुख्य कुरा के हो भने यो संविधानको विरुद्धमा हो कि होइन, संसदीय व्यवस्थाको विरुद्धमा हो कि होइन? होइन भने उहाँहरूको हिसाब किताब के के नमिले पनि कहिलेकाहीँ त्यो बिग्रेको घडीले पनि दुईचोटि चाहिँ 24 घन्टामा सही समय दिन्छ भने जस्तो उहाँले भनेको कुरा प्रमाणित छ, त्यो स्थापित छ, त्यो तथ्य हो, त्यो सत्य हो, किनकि स्वर्णिमको मुखले आफै बोलेको आइसकेको छ, होइन?
त्यही त यो उनी पत्रकार कहिले पत्रकार सम्मेलनमा कहिले अन्तर्वार्तामा जे अहिले फायर खोलिरहेछन् नि, अब त्यो एक प्रकारले यसो मान्छेले सामान्य तरिकाले यसो हेर्दाखेरि उनीमाथि भएको कारबाहीको कुण्ठा पोखेको तरिकाले पनि बुझ्छ लिन्छन्।
होइन
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ उनी उप कानुनी उपचारमा नि खोज्ने, साधारण सदस्यबाट हटाउने कुराकानी गरिरहेका रहेछन्। अब भोलि यदि अहिले जे कुरा उसले उठाएछ नि
होइन, उहाँहरूको त पहिला यो देशमा गालीको राजनीतिको तपाईँको चाहिँ सुरुवात गर्ने मान्छे नै त्यही अराष्ट्रिय प्रजातन्त्र पार्टीको सभापति हो, होइन? अनि हिजो उहाँले बोलेका हरेक कुरामा साइबर क्राइमको मुद्दा लाग्थ्यो। उहाँले अहिले हाल्दै हिँडेका मुद्दा हेर्ने हो भने मिडियामा आएका हरेक कुरामा उहाँले डिफेन्स गर्न नसकेर अदालतमा गएर मुद्दा हालेर नाटक गर्न खोज्नु भएको छ नि, योभन्दा अगाडि पनि हाल्नु भएको छ नि कुनै एउटा मिडियालाई, होइन? उहाँले बोलेको त हरेक वाक्यमा मुद्दा लाग्छ त्यसरी हेर्ने हो भने। त्यसो भएको हुनाले मान्छेले त्यो लाज बचाउनु प्रमाणितै छ त। अघि मैले भनेको रविजीको बारेमा उति बेलैको त्यो जनतासँग प्रधानमन्त्रीको 6 मिनटको कार्यक्रम आफैमा विदेशी एजेन्ट हो भन्ने कुराको प्रमाण हो र मान्छे नै विदेशी हो होइन, त्यो अहिले पछाडि नवनागरिक हो। एउटा नवनागरिक प्रति यतिको शङ्का पनि मान्छेले गर्न पाउँछन्। दोस्रो कुरा के हो भने सहकारी ठग हुँदै हो, जाहेरी दरखास्त परेको छ, यही मोबाइलमा छ जाहेरी दरखास्तको ओरिजिनल कपी 182 नम्बरमा दर्ता भएको, होइन? ठगको पनि योग्यता पुगेको छ। अघिको यो प्रश्न कहाँ थियो भने यी मान्छे योग्य छन् त, ठिक छन् त? अब ऊ तपाईँको आर्जु राणा जस्तो हो, अर्को तपाईँको चाहिँ भुटानी शरणार्थी काण्डको चाहिँ प्रमुख मध्येको होइन, हामीले अदालतमा चाहिँ बहस गरेर चाहिँ अभियोग पत्र दायर गर्नु भन्दाखेरि अदालतले नमानेर जोगाइदिएको यस्ता मान्छेहरू, यी सबैको प्रमाणितै छ त। मुकुल ढकालले भनिरहन पर्दैन के तथ्य सबै हेऱ्यो भने।
सर अब जस्तो नि कि त म स्वर्णिम वाग्लेहरू ठिक कि त मुकुल ढकाल ठिक भने दुईटामा एउटा त ठिक छन् नि होइन?
होइन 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 होइन, मुकुल ढकाल पनि ठिक होइन नि। मुकुल ढकाल यो व्यवस्थाको पक्षधर हो। मुकुल ढकाल यही शोषक सामन्तहरूको हालिमुहाली हुने संसदीय व्यवस्थाकै एउटा मान्छे हो, यो व्यवस्थाको विरुद्ध हो।
कोही मान्छे कुनै झुन्डबाट तपाईँको चाहिँ रिसायो भनेर ऊ हाम्रो मान्छे भइहाल्दैन, जनताको मान्छे हुँदैन। जनताको मान्छे होइन नि, मुकुल ढकाल पनि विदेशीकै मान्छे हो, किनभने संसदीय व्यवस्थाको उहाँ पक्षधर हो, किनभने एमसिसीको उहाँ समर्थक हो, हो कि होइन?
अब सर जस्तो नि भोलि यदि कानुनी उपचारमा गयो भने राष्ट्रिय स्वतन्त्र पार्टी अथवा स्वर्णिम वाग्ले आदि इत्यादि जुनसुकै पात्र भए पनि यो अभिव्यक्तिलाई लिएर कानुनी उपचारमा गयो भन्दा फेरि उनले प्रमाण जुटाउनु पर्ने आवश्यकता हुन्छ। उनले प्रमाण ल्याउन सकेनन् भने हुन्छ कि?
होइन, त्यो होइन, यसो स्वर्णिम वाग्लेले बोलेको भिडियो राखिदियो भने प्रमाणै त्यही हो नि, काफी हुन्छ, त्यही हो।
अब किनभने त्यति भए काफी हुन्छ सर,
एमसिसीको समर्थक भएपछि प्रमाणै त्यही हो नि। नेपालको सरकार नेपालमा छैन, विदेशीको कन्सेन्टमा मात्रै हुन्छ भनेर लेखेको छ नि होइन अनुसूची 5मा। अनि त्यो मान्ने मान्छे नेपाली हुन्छ त? हामी गर्छौँ त्यसमा बहस पैरवी, तर भने तयार।
त्यसको लागि यहाँहरू तयार हुनुहुन्छ। महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद सर।
आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु।